Hello guys, it's me Sushant Hamal at Sushant Official World. सबजना सन्चै हुनुहुन्छ होला, म सन्चै छु। मलाई थाहा छ तपाईँ मसँग रिसाउनु भएको छ होला, किनकि मैले धेरै दिनदेखि भिडियो हालेको थिएन। सो आज मैले चाहिँ एउटा दामी भिडियो लिएर आएको छु हजुरहरूको माझ। सो आजको भिडियो चाहिँ भ्लग भन्दा पनि अहिले जो बङ्गलादेशमा भएको छ नि, उहाँको प्राइम मिनिस्टरलाई फेरि देश निकाला गरे, त्यसपछि अहिले फेरि हाम्रो जनताको, स्टुडेन्टको जो प्रोटेस्ट भयो त्यसको बारेमा। अनि यो त थाहा हुनु होला, प्रोटेस्ट भयो, देश निकाला भयो, तर कतिलाई यो थाहा छैन त्यसको मेन रिजन के थियो, अनि किन प्रोटेस्ट भयो, अनि त्यसपछि कसरी भयो, कहिलेदेखि प्रोटेस्ट थियो, अनि त्यसपछि के कारणले थियो, त्यो आज म यो भिडियोमा भन्न जाँदैछु। सो गाइज, यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। Let's continue the video. So guys, आजको भिडियोमा हामी के कुरा गर्नेछौँ भने चाहिँ जो हाम्रो बङ्गलादेशको फर्मर प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि शेख हसिना, तिनलाई किन देशदेखि निकाला गरियो, किन राजीनामा दियो, त्यो कुरा सब हामी यो भिडियोमा भन्नेछौँ होइन। अब हामी let's go to the past. सुरुमा जो अहिलेको जो प्रेजेन्ट बङ्गलादेश छ होइन, त्यो पहिला पाकिस्तान थियो क्या। किनकि जब ब्रिटिस रुल सकिएपछि इन्डिया डिभाइड भयो, इन्डिया पाकिस्तानमा जहाँ मुस्लिम बढी छन् तिनले पाकिस्तान बन्यो, बस्न दियो, अनि जहाँ हिन्दू बढी छन् त्यहाँ हिन्दुस्तान एज अ इन्डिया दियो होइन। तर पहिला पाकिस्तान इन्डियाको इस्ट पनि थियो, वेस्ट पनि थियो क्या, जो अहिले बङ्गलादेश थियो पाकिस्तान थियो। जो पाकिस्तान डिभाइड भयो भने यताको जो अहिले पाकिस्तान, जो अहिले बङ्गलादेशको छ, पहिलाको पाकिस्तान, त्यहाँ इस्ट वेस्ट पाकिस्तान थियो क्या। अनि यता जो अहिले पाकिस्तान थियो त्यहाँ उर्दू बोल्थे, अनि उताको मान्छेको भाषा चाहिँ बङ्गाली थियो क्या, बङ्गाली ल्याङ्ग्वेज होइन। अनि त्यो भएर अनि यताका पाकिस्तान, जो प्रेजेन्ट पाकिस्तानको मान्छे उतालाई यस्तो तल्लो मान्थ्यो क्या, अलि मतलब हेप्थे सेप्थे हुन्छ नि, फाइनेन्सियली सपोर्ट पनि एकदम कम थियो। त्यही भएर अहिलेको जो बङ्गलादेश पहिलाको पास्टको पाकिस्तान छ, त्यो के चाहन्थ्यो भने चाहिँ हामी एउटा इन्डिपेन्डेन्स देश हौँ, जो अहिले अलग्गै कन्ट्री हौँ भन्थ्यो। यही मुभमेन्टमा अहिलेको जो पिएम हुन्थ्यो फर्मर पहिलाको शेख हसिना, उसको ड्याडी फादर शेख मुजिबुर हसन, जसलाई फादर अफ the Bangladesh पनि भनिएको छ, किनकि उनले मुभमेन्ट निकाले, अनि उनले मुभमेन्ट निकाले, उनले आन्दोलन गरे। त्यसपछि finally with the help of पाकिस्तानदेखि अल्गे, finally with the help of India government होइन, अनि चाहिँ आफ्नो मुभमेन्ट जो फ्रिडम फाइटर थियो, जो देशको लागि अलग हुनुलाई फाइट खेले, तिनको लाग्दा बङ्गलादेश एउटा अलग्गै कन्ट्री भयो क्या। अनि अब तपाईँ भन्नु होला इन्डियाको रोल के छ? त्यो टाइममा इन्डिया गभर्मेन्टले पनि लास्टै सपोर्ट गरेको थियो क्या। जो सिभिल वार चल्न थियो नि त अहिले पहिलाको पाकिस्तान अहिले बङ्गलादेशमा, त्यसमा इन्डिया गभर्मेन्टले एकदम सपोर्ट गर्यो, इन्डियन आर्मीले। अनि त्यही भएर पनि सपोर्ट पाएर आफ्नो दममा भए पनि अलग्गै भयो बङ्गलादेश। फाइनली बङ्गलादेश अलग्गै भयो। अनि त्यहाँको फाउन्डर, अब फाउन्डर र फादर किनभने शेख मुजिब हसनलाई भनिन्छ। त्यसपछि तिनको प्राइम मिनिस्टर भए, त्यसपछि तिनले देश चलाए होइन। त्यसपछि अब तिनको छोरी आए, छोरीले पनि अब देश चलाए होइन। अब तपाईँ सोच्नुहोला, अब जसले फाउन्डर अफ फादर, जो फादर थिए होइन, तिनको छोरीले किन हटाउन खोजेको थियो? मेन कुरा यहाँ हुन्छ। त्यो टाइममा दुईवटा ग्रुप थियो क्या, एउटा फ्रिडम फाइटर जो बङ्गलादेशलाई अलग्गै हुन चाहन्थ्यो, त्यसमा फाइट गर्यो होइन। अर्को ग्रुप थियो राजाकार। त्यो ग्रुप के हुन्थ्यो भनेपछि बङ्गलादेशलाई अलग्गै हुन चाहन्थेन क्या, पाकिस्तान नै होस्, यो पाकिस्तान रहोस् भन्ने हुन्थ्यो क्या। त्यसपछि दुई ग्रुप बने। त्यसपछि अब सबै ठाउँ यस्तै हुन्छ, एउटा सपोर्टर एउटा कोही सपोर्टर अलग अलग हुन्छ नि त, त्यहाँ चाहिँ फ्रिडम फाइटरले जित्यो, राजाकारले हारे। अनि त्यसपछि अब मेन कज चाहिँ के हो भनेपछि अब यो अहिलेको जो प्राइम मिनिस्टर हटाइयो नि, त्यो अब म भिडियो भन्छु। मेन कज यो हो क्या, जब शेख हसिना प्राइम मिनिस्टर बने, तिनले चाहिँ एउटा कोटा सिस्टम इस्टाब्लिस भयो, जसमा फ्रिडम फाइटर थियो नि, जो पहिला बङ्गलादेशलाई अलग गराए, जो त्यसमा फाइट खेले, तिनको के नियम थियो भने तिनको बच्चाको पनातीलाई पनि एकदम धेरै पर्सेन्टको कोटा पाउने भयो कि सरकारी जागिरमा। त्यसपछि हल्का जो एफेक्टेड महिला थियो नि, जो त्यो फाइट गर्दाखेरि, जो अल्गाउँदाखेरि एफेक्टेड भए, तिन महिलाले पाउने भए, त्यसपछि डिजेबल पिपुलले पाउने भए, त्यसपछि लास्टमा एफेक्टेड डिस्ट्रिक्ट हुन्छ नि, मतलब ब्याकवर्ड डिस्ट्रिक्ट, जो डिस्ट्रिक्ट खासै डेभलप भएको छैन, त्यहाँको मान्छे कोटा पाए। लास्टमा समस्या के हो भनेपछि थोरै पर्सेन्ट बच्यो क्या, जो एउटा स्टुडेन्टले मेहनत गर्यो जो सरकारी पाउनलाई। सो त्यहाँ के भएपछि अब यो कोटा सिस्टम भयो। अनि त्यहाँको स्टुडेन्टको डिमान्ड के थियो भनेपछि अरू ठिक छ, disable people, affected society, backward society, अनि त्यसपछि एफेक्टेड महिलाहरू, वुमेनहरू, तर यो जो छन् नि फ्रिडम फाइटरका, तिनको त अहिले पहिला ल ठिक छ, अहिले त बच्चा बच्चा भन्दा पनि यिनले न यिनको घटाइदिने क्या, जो धेरैदेखि हल्का घटाउँ। तर यो शेख हसिनालाई मन परेन, किन तिनको फादरले जो रोल खेले, तिनमा यिनी फ्रिडम फाइटरले एकदम इम्पोर्टेन्ट योगदान दिएको थियो नि त, त्यो भएर त्यो चाहिँ शेख हसिनालाई मन परेन।
त्यो कारणले यिनले चाहिँ यो क्यान्सल हुँदैन भने। पछि बिस्तारै बिस्तारै यो प्रोटेस्ट चल्दै गयो स्टुडेन्ट, यही कारणले स्टुडेन्टहरू फायर भयो। अब स्टुडेन्ट फायर हुनुको कारण पनि छ, जस्तै अब एउटा नर्मल स्टुडेन्ट होइन, अब बङ्गलादेशमा के छ भने फ्याक्ट्री इन्डस्ट्री बढी छ क्या, तर जब बढी छ, तर जब अब एकदम छ, तर पाउन कम एकदम गाह्रो छ क्या। अब स्टुडेन्ट हामी यति पढ्छौँ, मेहनत गर्छौँ न, यदि अब प्राइभेट सेक्टरमा जब पाएन भने अलिक आशा हुन्छ सरकारीमा के गरौँ, सरकारीमा यति कोटा छन् तिनी कहाँदेखि पाउलान् भन्ने हुन्छ। त्यो चाहिँ मन परेको थिएन, त्यो पनि प्रोटेस्ट निकाले। त्यसपछि फाइनल्ली त्यो कुरा निस्किएपछि कोर्टले चाहिँ के गर्यो भने यो कोटालाई क्यान्सल गर्यो होइन, क्यान्सल गरिदियो। त्यसपछि स्टुडेन्ट खुस भइगयो। त्यसपछि अब यो चाहिँ हाम्रो शेख हसिनालाई मन परेको थिएन होइन, अनि शेख हसिना चाहिँ प्राइम मिनिस्टर भएको थिइन्। त्यसपछि केही वर्षपछि अब फेरि सरकारले के भनेपछि जो फ्रिडम फाइटरका जो मान्छेहरू थिए नि, ती बच्चा हुनुहुन्छ, तिनले के भनेपछि नै हामीलाई फिर्ता चाहियो, हाम्रो जो कोटा थियो त्यो चाहियो, फिर्ता चाहियो होइन भन्दै कोर्टमा कुरा निकाले, कोर्टमा अपिल भन्नुभयो, फेरि इस्टाब्लिस भयो। यसमा नि शेख हसिनाको त्यस्तो अब कोर्टले निकाल्यो भने त शेख हसिनाले के भन्न सकिन्छ होइन। अनि अब शेख हसिनाको चाहिँ फ्री प्रोटेस्ट चल्यो स्टुडेन्टहरूको होइन, अनि त्यस फ्री प्रोटेस्ट चल्यो, त्यहाँ चल्यो त्यो कोर्टले क्यान्सल गर्ने स्टुडेन्टको प्रोटेस्ट रोकिने। अनि यहाँ चाहिँ तबसम्म शेख हसिनाको त्यस्तो केही भएको थिएन। बिस्तारै के भयो भनेपछि अब शेख हसिनाले जो यो प्रोटेस्टमा किन तिनको सरकार ढाल्न गयो भने मेन रोल जो यो प्रोटेस्ट चल्यो स्टुडेन्ट, त्यहाँ मोर देन 300 स्टुडेन्ट मऱ्यो क्या। यो त अफिसियल्ली हो, कति मऱ्यो कति मऱ्यो त थाहै छैन क्या, यो त अफिसियल्ली। त्यसपछि उहाँ के आदेश पनि आयो, स्टुडेन्टलाई जो प्रोटेस्टमा छन् त्यहाँ सुट एट साइट। यो भएपछि कसलाई मनपर्छ? डेमोक्रेसीमा यस्तो भएर हुन्छ? यो त डिक्टेटरसिप जस्तो भयो नि त। अनि त्यसपछि यस्तै कुरा हुँदै गयो हुँदै गयो। त्यसपछि शेख हसिनाले सब त्यसपछि प्रोटेस्ट पनि बिस्तारै रोकिँदै गएको थियो, पिस शान्ति चल्न थियो क्या। अनि शेख हसिनाले एउटा चाहिँ भाषण के दिइन् जुनले तिनको पोलिटिकल घुमाइदियो क्या। के भने अब के फ्रिडम फाइटरको बच्चाहरूले वा मान्छेहरूले जागिर नपाएर के राजाकारले पाए भन्ने हो क्या। मतलब यो हो, जो प्रोटेस्टमा स्टुडेन्ट थिए तिनले राजाकार भन्न खोजिन्, यो वर्ड तिनले युज गर्नु पर्थेन होला अथवा हुन्थेन। अनि त्यसपछि तिनले त्यहाँ नेट बन्द गराइदिन् शेख हसिनाले, सब चिज बन्द, सब चिज बन्द के फेसिलिटी सब चिज बन्द, स्टुडेन्टमाथि प्रेसर प्रेसर। आफै सोच्नु नि त, 300 स्टुडेन्ट मर्नु अफिसियल्ली not a joke होइन। त्यसपछि अझै कति मऱ्यो कति मऱ्यो, त्यसपछि त 36 जनाको त लास गरे गाडेको थियो के, तिनको त अझै आइडेन्टिफाई नभएको। त्यो सोच्ने 36 जनाको बिना आइडेन्टिफाईको लास गाडिएको छ। शेख हसिनाले त्यहाँ अब पुलिसको युज गरे, अब पुलिस छोडिदिएपछि मिलिट्री पनि युज भयो क्या। त्यहाँ हजुरको ट्याङ्कर हुन्छ नि, त्यो रोडमा देखिन लाग्यो कति स्टुडेन्ट मरे, कति सर्भिसेस बन्द भयो। अब स्टुडेन्टलाई, अब स्टुडेन्ट चाहन्थे कि शान्ति, मतलब स्टुडेन्टले के चाहियो, अब यो प्रोटेस्ट त्यो गरेपछि अलिक के होला भने गयो, त्यहाँ अशान्ति हुन गयो। त्योमा स्टुडेन्टको मात्रै गल्ती छैन, त्यहाँ 300 स्टुडेन्ट मरे त्यो पनि गल्ती। अनि अर्को एउटा न्युज, एउटा बच्चा एउटा बरन्दामा कपडा उठाउन गएकोलाई त्यसलाई गोली लागेर मऱ्यो क्या, त्यो कस्तो होला अब। अनि एउटा स्टुडेन्टलाई 15 सालको केटालाई पुलिस भ्यानमा लग्यो, जबकि त्यो स्टुडेन्ट पढ्थेन कि कलेजमा, त्यसको आमा कराई कराई भन्ला छि यो पढ्दैन, यो पढ्दैन, यो स्टुडेन्ट होइन, यसले नलग, त्यही पनि लग्यो। यति मतलब डिक्टेटरसिप भइसक्यो नि त त्यहाँ। अनि त्यसपछि भएर अब स्टुडेन्टको डिमान्ड के थियो भनेपछि जो जो त्यो 300 जना मरे, तिनीहरू जो जो लागु त्यो संलग्न थिए तिनलाई सरकारी सजाय होस्, अनि त्यसपछि जो प्रोटेस्टरले पुलिसले पक्रेको थियो तिनलाई छोडिदियोस् होइन। अनि त्यसपछि यो यति यति धेरै नियमहरू भए, नियमहरू राखे सरकारको अगाडि, सरकारले सुन्नु त हुन्छ जसो, त्यसपछि त यी नियमै गर्दैनन्, हुँदै भएन। त्यसपछि फाइनल्ली स्टुडेन्टको पावर यति बढिगयो कि अब हाम्रो पुलिसहरू पनि अब हुन्छ नि त्यो अवस्थामा थिएन नि कन्ट्रोल गर्न। सो अनि लास्टमा यस्तो प्रेसर भइसक्यो कि सरकारमा, अब सरकारले के गरौँ के गरौँ भएको कि। त्यसपछि सरकारले के भनिरहेको छ, मिलिट्री युज गर्ने प्लान गर्यो कि, र मिलिट्रीले नाइ, सिधै नाइ भनिदियो। तिनले के भन्यो, मिलिट्रीलाई युज गर अनि जो जहाँ देख्छ गोली हानिदियो। त्यो भनेको त कस्तो हो के, कति मान्छेलाई मार्नु। त्यसपछि स्टुडेन्ट, यस्तोमा स्टुडेन्टले के गर्नु? त्यसपछि झन् स्टुडेन्टको प्रोटेस्ट बढ्यो, झन् बढ्यो। त्यसपछि सरकार ढल्नेमा आइसक्यो। त्यसपछि लास्टमा हाम्रो शेख हसिनाले के भनेपछि मिलिट्री युजसँग हेल्प मागे, सिधै मिलिट्रीले नो भनेर रिफ्युज गरिदिए। त्यसपछि जो भयो नि, त्यसपछि तिनले आफ्नो स्पिच दिने एउटा प्लान बनाएको थिइन्, त्यो स्पिच पनि दिन सकेनन्। यति यति भएको कि प्रेसर भएको कि जो डेन्जर कन्डिसन भएको कि सिचुएसन, र ठाउँ ठाउँमा गाडीहरू जलेछन्, ठाउँ ठाउँमा स्टुडेन्ट मरेछन्, ठाउँ ठाउँमा मान्छे मरेछन्। ओहो, जो स्टुडेन्ट थिए मरेछन्, जो प्रोटेस्टमा जहाँ गोली देखियो, त्यो के के भयो, यो भएर यस्तो डिक्टेटरसिप भएको कि पुरै। अनि लास्टमा केही नभए तपाईँ थाहै होला, जब प्रेसर आउट अफ कन्ट्रोल हुन्छ, सिचुएसन आउट अफ कन्ट्रोल हुन्छ, प्रेसर जब सम्हाल्न सकिन्न, मिलिट्री आउँछन्। मिलिट्री लास्ट अप्सन मिलिट्री हो। मिलिट्रीले सिधै भनिदियो शेख हसिनाले, तपाईँलाई 45 मिनटको टाइम दिइन्छ, तपाईँ त्यो टाइमभित्र राजीनामा गर्नुहोस्, अहिले राजीनामा गर्नुहोस् अनि अहिले नै देश निकाला गर्नुहोस्, देश छोडेर जानुहोस्। लास्टमा प्रेसरमा आएर हाम्रो शेख हसिनाले पनि राजीनामा दिइन्। त्यसपछि उनी हेलिकप्टर, आर्मी हेलिकप्टरको युज गरेर आफ्नो बहिनीसँग इन्डिया आइन्। त्यसपछि त्यहाँको कन्डिसन जो बङ्गलादेशको त्यो उनी आइसकेपछि बङ्गलादेशको कन्डिसन कस्तो भएपछि अब मिलिट्रीले के भनेपछि जो चिफ मिलिट्रीले अब हामी टेक चार्ज गर्छौँ अनि जबसम्म कन्ट्रोल हुन्न तबसम्म टेक चार्ज गर्छौँ, त्यसपछि हामी इन्टेरिम गभर्नमेन्ट गराउँछौँ अनि त्यस्तै हुन्छ नि सेकुलर कन्ट्री गराउँछौँ भन्ने कुरा छ। अब पछि गएर अहिले त मिलिट्रीले कन्ट्रोल गर्ने हो, मिलिट्रीले लिने हो। पछि गएर एउटा कन्ट्रीलाई चाहिँ चुनाव गरेर भोटिङ गरेर सेकुलर गभर्नमेन्ट बनाउने भनेछन् मिलिट्रीले। अहिलेसम्म चाहिँ मिलिट्रीले आफै ह्यान्डल गर्छु भनेछन् क्या, कुरा त्यो हो। अनि तिनी इन्डियामा आइन्। So this is the backward कहानी होइन, किन शेख हसिनालाई निकालियो र त्यसपछि अब तिनको के कारण निकालियो। अहिले लगभग के थियो भनेपछि धेरै जस्तो मान्छेलाई शेख हसिनालाई निकालियो निकालियो भन्ने थियो क्या, तर किन निकालियो, किन निकाल्यो, उनले के गरेको थिए? उसले त कुनै पनि एउटा गभर्नमेन्टलाई निकाल्न, सरकारलाई ढलाउन या स्टुडेन्टले क्या, अरूले भन्दा स्टुडेन्टले नै अब एउटा पिएमलाई निकालिदिनु त्यो सजिलो कुरा होइन नि। जब कुनै पनि स्टुडेन्टमाथि प्रेसर आउँछ, स्टुडेन्टले भनेको कुरा डिमान्ड पुरा हुँदैन भनेपछि यो अवस्था हुन्छ क्या। अफिसियल 300, अनि त्यसपछि झन् मरेका कतिजना त्यो त छोडिदिनु थाहै छ नि, त्यहाँ कति ठाउँ आगो लाग्यो, कति मान्छे मरे, कति रोड ब्लक भयो, कति सुविधा सक्यो। जबकि एउटा मेन कुरा त्यहाँको सरकारले शेख हसिनाले नेट बन्द गरिदिन् होइन, नेट बन्द गरिदिन्। नेटद्वारा पनि त अब नेटले पनि ठुलो ठुलो रोल गर्छ नि त। एउटा स्टुडेन्टले अर्को ठाउँमा के हुन लाग्छ कता हामी पनि थाहा पाउन सक्छौँ नि त, त्यहाँ के चल्न लाग्छ त्यो कोही मान्छे पोस्ट गर्छ नि, त्यही भएर हामी पनि थाहा पाउँछ। जस्तै मैले भिडियो हालेँ तपाईँ थाहा पाउनुहुन्छ नि नेटदेखि, यस्तै हो क्या। अनि त्यसपछि फाइनल्ली अहिले त्यहाँ चाहिँ हाम्रो के भनौँ अब मिलिट्रीले टेक ओभर गरेको छ, कन्ट्रोल गरेको छ, यही हो होइन कुराकानी। चाँडै यस्तो दामी दामी भिडियो पछि गएर भ्लग चाहिँ लिएर आउँदै गर्छु। अनि if you are new in the video, like, share, subscribe। अहिलेको लागि यति नै। सो पछि भेटौँ अर्को भिडियोमा। Bye bye bye.